यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। आज पुनः तपाईँहरूको लाइफ न्युज च्यानल लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। लाइफ न्युज च्यानल चाहिँ विशेष गरेर जीवन गवाहीमा आधारित छ, तपाईँहरूलाई थाहा छँदैछ। यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलको भिडियोहरूले तपाईँलाई केही आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने कृपया हाम्रो भिडियोहरूलाई चाहिँ लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। र तपाईँहरूको सल्लाह सुझावको पनि म अपेक्षा गर्दछु, जसको कारणले चाहिँ हाम्रो लाइफ न्युज च्यानललाई उन्नति गर्नको निम्ति र विभिन्न ठाउँमा गएर परमेश्वरको जनहरूलाई भेटघाट गर्ने र उनीहरूको दुःख पीर उत्साहका कुराहरू जनताको सामु सम्पूर्ण प्रभुलाई विश्वास गर्ने नगर्ने सम्पूर्णको माझमा त्यो उहाँको सुसमाचारको खातिर, प्रभु येशू ख्रीष्टको राज्य विस्तारको खातिर चाहिँ लिएर आउनको निम्ति हामीलाई चाहिँ सहयोग मिल्नेछ। त्यस कारणले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ, एकजना अगुवाजी हुनुहुन्छ, उहाँको जीवन गवाही पनि तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
हजुर, धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो पूर्ण परिचय, मेरो नाम तिमोथी जेम्स भनेर चिनिन्छ। म हाल अहिले मोरङमा रहेर सेवा गर्दैछु। खास मेरो जन्मथलो चाहिँ सुदूरपश्चिम महाकाली अञ्चल कञ्चनपुर जिल्ला हो र मसँग दुईवटा छोरी, एउटा छोरा र एउटा श्रीमती छन्।
ए, हजुरको चर्चको नाम बताइदिनुहोस् न।
मेरो चर्चको नाम चाहिँ फेथ चर्च हो।
हजुर, त्यो चर्चको हजुर के भूमिका?
हजुर, त्यो चर्चको सुरुवातदेखि नै म आफैले एकदम नै दुःख कष्ट गरेर यो चाहिँ 2007देखि स्थापना भएको मण्डली हो र त्यो मण्डलीमा सिनियर पास्टरको भूमिका निर्वाह गरिरहेको छु।
ए, सुरुदेखि नै भनेपछि हजुरले नै स्थापना गर्नुभएको चर्च हो।
सुरुदेखि नै, 2007देखि नै म आफैले स्थापना गरेको।
ए, अब हामी त्योभन्दा त्यो सेवकाईको कुरा पनि अगाडि बढाउनेछौँ।
हजुर
सबैभन्दा पहिला मैले सबैलाई सोध्ने गर्दछु, प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी, कहाँ विश्वास गर्नुभयो?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो जेरोम सर। मैले चाहिँ प्रभु येशूलाई मेरो मुक्तिदाता र उद्धारकर्ताको रूपमा सन् 1985मा जब म 5 वर्षको थिएँ त्यति बेला मैले बाल्य अवस्थादेखि नै प्रभु येशूलाई चिन्ने मौका पाएँ।
ए, अह,
हाम्रो परिवारमा 8जना दाजुभाइ दिदीबहिनी मध्येको म 7 नम्बरको हुँ र परिवारमा माइला दाजुले प्रभु येशूलाई विश्वास गर्नुभएछ अरे भन्ने कारणले गर्दा बुवाआमाले दाजुलाई, जो अहिले अमेरिकाको पेन्सिल्भेनियामा नेपाली सङ्गतिहरूको त्यहाँ निर्देशन गर्नुहुन्छ, उहाँ चाहिँ लाइफ इन्टरनेसनल क्रिस्चियन फेलोसिपको चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्छ र उहाँले जवान उमेरमै प्रभुलाई पाउनुभयो।
ए,
यसरी पाउनुभयो, बुवा बिहानैदेखि पिउने, आमा बिहानैदेखि चेन स्मोक गर्ने, सिगरेट पिउने, बुवा हातखुट्टा चलाउने, आमा मुख चलाउने, अनि हामी चाहिँ दर्शकहरू थियौँ। अनि त्यो पीडाको अवस्थामा माइला दाजुले चाहिँ एकपटक मामाको छोरालाई भेट्नु हुँदाखेरि मामाको छोरा इन्डियाबाट आउँदा ट्र्याक्स एउटा पत्रिकाद्वारा सुसमाचार सुन्नुभयो र बिस्तारै चर्चमा जान थाल्नुभयो र जसको कारणले गर्दा दाजुलाई चाहिँ घरबाट, समाजबाट र आफन्तहरूबाट विदेशी धर्म माने भनेर निकालियो र त्यो समयमा पनि दाजुले उहाँहरूसँग प्रतिशोध गर्नु भएन। मेरो माइला दाजु जवान उमेरमा नै मलाई अलिअलि थाहा छ, नाइन स्टिक र जुडो कराटे खेल्नुहुन्थ्यो। उहाँले कहिले पनि प्रतिशोध गर्नु भएन, तर उहाँमा एउटा कुरा चाहिँ थियो, नम्र र क्षमा दिने कुरा। त्यो कारणले गर्दा उहाँले प्रभु येशूलाई विश्वास गर्नुभएको केही समयमा घरबाट निकालिएको 2 वर्षपछि घरमा बोलाइयो र त्यसपछि उहाँको जीवनलाई देखेर बाल्य अवस्थादेखि नै, बाल सङ्गतिदेखि नै मैले चाहिँ मेरो प्रभुलाई चिन्ने मौका पाएँ।
ए, दाजुको त्यो जीवन देखेर नै तपाईँ विशेष प्रभावित हुनुभयो होइन?
हजुर हजुर हजुर।
उहाँ अहिले कहाँ, अमेरिका हुनुहुन्छ?
उहाँ अहिले अमेरिकाको पेन्सिल्भेनियामा लाइफ इन्टरनेसनल चर्चको अध्यक्षको रूपमा काम गर्दै हुनुहुन्छ नेपाली समुदायहरूमा।
ए, त्यसपछि हजुरले सानैबाट प्रभुलाई पछ्याउन सुरु गर्नुभयो, चर्च जान थाल्नुभयो होइन?
हजुर हजुर हजुर
भनेपछि विवाह पनि चर्चमै भयो तपाईँको, विश्वासी फ्यामिलीमै भयो होइन?
हजुर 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 हजुर।
त्यहाँको अवस्था अहिले वर्तमानमा के छ? क्रिस्चियनहरूप्रति नन क्रिस्चियनहरूको दृष्टिकोण अथवा राज्यको दृष्टिकोण कस्तो खालको छ, अलिकति अपडेट गराइदिनुहोस् न।
विशेष गरी नेपालमा त इसाईहरू मतहरूलाई त विदेशी धर्म, गाई खाने धर्म भनेर भनिन्छ, डलरै भनिन्छ।
डलरे
मैले नबुझेको कुरा चाहिँ यो हो, धर्मले कहिले पनि गाई खाँदैन प्रियहरू, मासु खाँदैन धर्मले, खाने चाहिँ मान्छेले हो। अब विभिन्न प्रकारको चार जात 36 वर्णका फुलबारी, साझा फुलबारी हो हाम्रो देश नेपाल। तथापि यो बुझ्ने व्यक्तिमाथि भर पर्छ। अब गाई खाने धर्म होइन, डलर पाउने धर्म। अब डलर भन्नाले खै अब यो कसरी भनिएको म अहिलेसम्म अनभिज्ञ छु। हामी नेपाली इसाई हौँ भन्ने कुरामा मलाई गर्व लाग्छ र हामी आफ्नै पौरख र पसिनाले हामी आर्जेको सम्पत्तिले आफ्ना जीविकोपार्जन गरिरहेका छौँ। नबुझ्नेले त जे भनिदिँदा पनि भयो, तर यहाँभित्रको रहस्य चाहिँ के हो भन्ने कुरा त म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आएर चाखेर हेरेर बुझ्नुहोस्, बुझेर होइन अनुभव गर्नुहोस् भन्न चाहन्छु।
बुझेर होइन अगाडि। ए उहाँ पनि त्यस्तै खालको नकारात्मक भावना चाहिँ छ क्रिस्चियनहरूप्रति, नन क्रिस्चियनहरूको।
मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने बाल्य अवस्थादेखि नै मैले प्रभु येशूलाई चिनेको भए तापनि भन्ने भनाइ छ, जवानमा त स्याल पनि घोरले हुन्छ अरे।
हजुर।
म पनि घोरले भएँ। 52-53 सालमा मैले घर छोडेँ। म नास्तिक विचारको व्यक्ति, ईश्वरै छैन भन्ने व्यक्ति। म बाल सङ्गतिदेखि नै बाल सङ्गतिमै हुर्किएको, चर्चमा गएको, तथापि म भित्रको मनस्पटलले चाहिँ एउटा कुरा याद दिलाउँथ्यो कि यो संसारमा ईश्वर छ, यदि छ भने त्यो ईश्वरलाई चाहिँ मैले मेरो आँखाले देख्नुपर्छ। किनभने यहाँहरू सबैलाई अवगत नै छ कि माओवादी द्वन्द्वकालमा 52-53 सालदेखि नै देशमा धेरै ठुलो खैलाबेला मचियो। त्यही समयमा मैले 52 सालतिर घर छोडेँ। सुदूरपश्चिम महाकालीबाट मैले मेरो घर छोडेर नेपालगञ्ज, बुटवल, पाल्पा, भैरहवा विभिन्न ठाउँहरूमा बसेँ, जसको कारणले गर्दा मैले अन्तमा 2054 साल मङ्सिर 19 गते राति मैले मेरो साथीहरूलाई छोड्नु पर्यो। यस्तो अवस्थामा छोड्नु पर्यो कि उनीहरूको बिग्रदो र खस्कदो हालतको अवस्था देखेर। अनि त्यो समयमा हामी बसेको रुमकै अगाडिपट्टि एकजना व्यक्ति हुनुहुन्थ्यो, पुष्पराज श्रेष्ठ, जो द कमान्डोको साइड हिरो हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो भाइहरूको बडी फिगरहरू, हाइटहरू हेर्दाखेरि चाहिँ फिल्ममा लगाउन साह्रै राम्रो हुने थियो। अनि त्यो राति चाहिँ मलाई निन्द्रा लागेन। कुरा चाहिँ 2054 साल मङ्सिर 19 गतेको हो। मलाई खान मन परेन, बोल्नु मन परेन। त्यो राति नै मैले एउटा निर्णय गरेँ। मेरो माइला दाजु जसको बारेमा मैले भने, पास्टर डेभिड जेम्स, उहाँ चाहिँ बाइबलबाट प्रचार गर्ने, शान्तिको प्रचार गर्ने, म आफै चाहिँ अशान्तिमा भित्र मचिरहेको छ। त्यो रातमा भित्र एउटा कुराको कौतूहलता भयो कि उडान्त पुत्र, बाइबलमा हेर्ने भने उडान्त पुत्र जसले त्यहाँ सुँगुरको चारो खाँदै गरेको, खुवाउँदै गरेको अवस्थामा चाहिँ उसको चेत खुल्यो भन्छ बाइबलले। मेरो बाबुको घरमा धेरै ज्यालादार नोकरहरू खाएर पिएर उबार्ने गर्छन्, तर म यहाँ भोकले मरिरहेको छु। साँच्चै नै त्यो प्रकारको चेत मेरो खुल्यो र मैले मेरो साथीहरूलाई छोडेर म हेटौँडामा आएँ, जहाँ मेरो माइला दाजुले सेवकाई गर्दै हुनुहुन्थ्यो र उहाँहरूसँग बसेर मैले मेरो प्रभुलाई नजिकबाट चिन्ने मौका पाएँ। म आफै पनि ईश्वर छँदै छैन भन्ने समुदायको मित्रहरूसँग हिँडेको व्यक्ति भए तापनि मेरो 2057 सालमा विवाह भयो। विवाह पश्चात एउटा रोगले आक्रमण गर्यो, 7 इन्ची आन्द्रा ड्यामेज भएको थियो मेरो। म 5 फुट 10 इन्चीको हाइटी भएको मान्छे, लगभग 65-66 किलो मेरो शरीरको ओजन थियो। 18 महिना म ओछ्यान परेँ, वाइवाईको रस मात्रै खाएर बाँचेको मान्छे, मृत्युसँग दोसाँधमा जुधिरहेको मान्छे, सबैले माया मारेको मान्छे, एकदम नै कसैले त मलाई भन्थे फलानुको अनुहार हेर्दा पनि अगति पर्छ भन्ने प्रकारको कन्डिसनमा भएको मान्छे। अन्तमा सन् 2001 डिसेम्बर 28 तारिक 2:43 वाराणसी र पटनाको बिचमा ठुलो एउटा कन्फरेन्समा आराधना भइरहेको बेलामा प्रभुले मलाई पक्रनु भयो। मेरो वाराणसी र पटनाको बिचमा, इन्डियामा, भारतमा, अनि मेरो शरीरमा आगो लाग्यो।
कुन ठाउँमा भन्नुभयो अरे? ए भारतमा। त्यहाँ हजुर किन जानुभएको थियो त्यहाँ त्यति बेला?
मेरो साथीले त्यहाँ एउटा कार्यक्रममा जाउँ भनेर मलाई लैजानु भयो।
बिरामी अवस्थामै हुनुहुन्थ्यो?
पूर्ण बिमारी थिएँ म, मेरो शरीरको ओजन 45 किलोमिटर थियो त्यति बेला।
ए हजुर।
जब त्यो आराधना गर्दै गर्दा मैले आराधना गर्दै गर्दाखेरि मेरो जीवनमा एउटा छुटकारा भयो। मैले मेरो जीवनमा एउटा मैले छुटकारा भएपछि त्यो समयको यति न्यानो अँगालो, यति स्मुथ त्यो भनौँ न छुवाई जो अहिले पनि म महसुस गर्छु। र त्यही दिन साँच्चै नै मैले खोजेको, मैले यदि ईश्वरलाई पुज्नै पर्छ भने मैले देख्नुपर्छ। साँच्चै मैले देख्ने मात्रै होइन, छुने मौका पाएँ, महसुस गर्ने मौका पाएँ। र त्यो दिनदेखि आज उसो यता म निरन्तर प्रभुको सेवामा छु। अनि मैले निर्णय गरेँ, म मरेको थिएँ बाँचेँ, हराएको थिएँ भेट्टाएँ, अब म कसको सेवा गर्ने? उहाँकै, जसले मलाई जीवन दिनुभयो र आज म सेवामा छु।
त्यति बेला अचानक निको हुनुभएको तपाईँ?
म अचानक भन्दा पनि डाक्टरले त 7 इन्ची आन्द्रा ड्यामेज भएर प्लास्टिक सर्जरी गर्नुपर्छ भनेको थियो।
ए
म त मृत्युको एकदम नै दोषान्तमा उभिएको मान्छे, आशाविहीन हराएको मान्छे।
तर धेरै व्यक्तिहरूले आएर भन्थे रायोको दाना जति तपाईँमा विश्वास छ भने प्रार्थना गर्दा निको हुन्छ, तर म विश्वास गर्दिनथेँ। अचम्मको विडम्बना के थियो भने बाल सङ्गतिदेखि प्रभुलाई विश्वास गरेको, तर म विश्वास गर्दिनथेँ। खै कस्तो यो विश्वास। तर म भित्र एउटा चाहना थियो, यदि ईश्वर यो दुनियाँमा संसारमा छन् भने मैले मेरो आँखाले देख्नुपर्छ। साँच्चै नै उहाँले मलाई जम्का भेटमा भेट्नुभयो, पक्रनुभयो, समात्नुभयो र भन्नुभयो, छोरा म तँलाई निको पार्नेछु, तर तैँले मेरो सेवा गर्नुपर्छ। बिना अपरेसनमा निको भएँ। त्यही ड्यामेज भएको 7 इन्ची आन्द्रा अहिले पनि म बोकेर हिँडिरहेको छु। अहिले म पूर्ण रूपमा स्वास्थ्य छु। सन् 2001 डिसेम्बर 28 तारिकदेखि यता टाउको दुखेको र पखाला लागेको औषधि बाहेक त्यस्तो औषधि मैले खानै परेको छैन।
कुन हस्पिटलको कुन डक्टरले तपाईँलाई चाहिँ त्यो आन्द्रा ड्यामेज भएको छ भनेर भन्नुभएको?
मलाई मकवानपुरमा हुँदाखेरि केही मेडिकलहरूमा जचाइयो। त्यसपछि डङ्कन हस्पिटलमा, जो चाहिँ मिसन हस्पिटल हो, वीरगन्जदेखि उता बोर्डरमा छ, डङ्कन हस्पिटलमा पनि उहाँहरूले यसरी सल्लाह दिनुभयो। त्यति बेला मसँग एक त पैसा नभएको, अर्को कुरो म भित्र निराशा र पीडाहरू थियो, जसको कारणले गर्दा मैले अपरेसन गर्न सकिनँ। तर मैले खोजेको र कौतूहलता भएको परमेश्वर, सृष्टिकर्ता परमेश्वरले मलाई पक्रनु भयो र बिना अपरेसन निको पार्नुभयो।
जुन रातमा तपाईँ निको हुनुभएको तपाईँले अनुभूति गर्नुभयो नि, त्यसपछि तपाईँले जचाउनु भएको छ कि भएको छैन?
हजुर, अनुभूत। हजुर, मैले त्यसपछि यता मलाई चाहिँ यस्तो भयो कि म पूर्ण रूपमा टोटल्ली निको भएँ, चङ्गाई भएँ। अब मसँग त्यो रोग छँदै छैन, किनभने म एक प्रकारको आगो मेरो शरीरमा शिरदेखि पैतालासम्म आगो लागेको अनुभूति भयो, महसुस भयो र म पूर्ण रूपमा हल्का भएँ। मैले खाएको कुराहरू पच्न थाल्यो, मेरो अनुहारहरू बिस्तारै बिस्तारै फेरिँदै जान थाल्यो।
ए
साँच्चै भनौँ भने त्यति बेला हड्डी र छाला मात्रै थियो, यो करङको हड्डीहरू गन्न मिल्थ्यो। त्यो अवस्थाबाट पूर्ण रूपमा म निको भएर आएँ। आजसम्म मैले मेरो त्यो रोगको लागि हस्पिटलमा गएर जचाउनु परेको, देखाउनु परेको त्यस्तो अवस्था छैन र म यो पनि आशा गर्छु अब हुने पनि छैन।
छैन छैन। हजुरको परिवार पनि छ अनि चर्चमा फुल टाइम पनि दिनुहुन्छ होइन सेवाकाईमा।
हजुर हजुर
परिवारलाई कतिको समय दिन भ्याउनु भएको छ? किनभने मैले यो प्रश्न किन गरेको भन्दाखेरि हाम्रा धेरै अगुवाजनहरू हुनुहुन्छ, विश्वासीहरूलाई समेट्दा समेट्दा उनीहरूलाई समय दिँदा दिँदा परिवारलाई समय दिन नभ्याएको र जसको कारणले उनीहरूको छोराछोरी श्रीमती कस्ता महान महान प्रभुका दासहरूको पनि घरबार बिग्रिएको के सेवकाईको कारणले समय नदिएको वा विभिन्न यावत कारणहरू हुन सक्छन्।
हजुर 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ, समय दिन भ्या छैन जस्तो लाग्छ कि अथवा होइन समय दिन नभ्याए पनि मेरो परिवारलाई परमेश्वरले हेर्नुहुन्छ, म चाहिँ मण्डलीलाई मात्रै ध्यान दिन्छु भन्नुहुन्छ कि अथवा के छ?
जेरम सर एकदम राम्रो प्रश्न तेर्साउनु भयो। यता कता सर्वत्र यो प्रश्न छ्यापछ्याप्ती छ। जुन दिन प्रभुले मलाई पक्रनु भयो त्यो दिन म भित्र कौतूहलता भएको र उठेको प्रश्न चाहिँ यो हो। यहोशू 24:15 भन्छ, सिदोन पारीको देवी देवता पूज्ने कि के गर्ने, आज तिमीहरूले निर्णय गर, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आज सेवामा म मात्रै होइन जेरम सर, मसँग दुईवटा छोरी एउटा छोरा। ठुलो छोरी 12मा पढ्दैछिन्, सानो छोरी 10 क्लासमा अहिले एसईको तयारी गर्दैछिन् र सबैभन्दा सानो छोरा 8 क्लासमा। ठुलो छोरी युथहरूमा सिकाउने गर्छिन्, सानो छोरी दिदीलाई गाउने बजाउनेमा मद्दत गर्छिन् र सबैभन्दा सानो छोरा 8 क्लास पढ्छ, उसले चर्चमा गिटार बजाउँछ। र मेरो श्रीमती आमा दिदीबहिनी सङ्गतिमा, घरेलु सङ्गतिमा एकदम नै लागिरहन्छन्, जसमा मण्डलीमा एल्डर, डिकनहरू, डिकनसहरू पनि हुनुहुन्छ। यसको मतलब सेवा चाहिँ प्रभुले मलाई बोलावट दिनुभयो, मैले मात्रै होइन, म र मेरो घरानाले सेवा गर्नुपर्छ।
पुरै परिवारले सँगसँगै सेवा गर्दै हुनुहुन्छ।
त्यस कारणले गर्दा एकदम राम्रो प्रश्न तेर्साउनु भयो। यदि म विदेश गएँ भने पनि योभन्दा अगाडि 2014मा, 15मा, त्यसपछि 17मा, 18मा म निरन्तर देश विदेशहरूमा गएँ सिकाउनको लागि। तर पनि मैले मेरो परिवारलाई चाहिँ पहिलो प्राथमिकतामा दिन्छु, किनभने मेरो परिवार बिना यदि मैले मेरो परिवार गुमाएँ भने मैले गरेको सेवा के नै हुन्छ र। र अर्को कुरो, म मण्डलीको पास्टर हुनुभन्दा पहिला म मेरो श्रीमती र मेरो छोराछोरीको पास्टर हुनलाई म प्र्याक्टिस गर्दैछु। म अझै त पूर्ण भएको छैन, म सिक्दैछु। तर मेरो व्यक्तिगत बुझाइ चाहिँ यो हो, म मण्डलीको पास्टर हुनुभन्दा पहिला म मेरो श्रीमती र मेरो छोराछोरीको पास्टर हुनुपर्छ। जबसम्म मेरो श्रीमती र मेरो छोराछोरीले मलाई पास्टर भनेर स्वीकार्दैनन्, तब म चर्चमा गएर बोलेको प्रचार र त्यो शिक्षा त व्यर्थ हुन्छ भन्ने मेरो ठम्याइ छ। र त्यसकारण हामी परिवारै सेवकाईमा छौँ। आज बिहान हामीले हाम्रो छोरालाई फोन गर्न सकेनौँ, अहिले ऊ कोचिङमा थियो, अहिले हामी फोन गर्छौँ। आज मेरो छोरा 14 वर्ष पुरा भएर 15 वर्ष लागेको, तर हामीले उसलाई सम्झाएर आएका छौँ। अस्तिको दिनमा नै हामी यता पोखरा आउनुभन्दा अगाडि नै चक्लेट किनिदिएर छोडेर आएका छौँ। र हाम्रो परिस्थिति सेवकाईको बारेमा सबै कुरा हाम्रो नानीहरूलाई हामी बताउँछौँ, हामी केही पनि कुरा लुकाउँदैनौँ, किनभने म मात्रै सेवा गर्दै छैन, म अनि मेरो घरनाले मिलेर सेवा गर्दैछौँ।
सेवा गर्दछ।
हजुर,
त दर्शकवृन्द, तपाईँहरू पनि विचार गर्नुहोला, यदि तपाईँ सेवाकाई गर्नुहुन्छ भने, अगुवा हुनुहुन्छ भने सेवकाईले तपाईँको परिवारमा असर नपारोस् र परिवारले सेवकाईमा असर नपारोस्, त्यसले चाहिँ एक अर्काको परिपूर्तिको काम गर्न सकेको होस्, जसरी पास्टरज्यूले भन्नुभयो त्यसलाई चाहिँ हृदयङ्गम गरेर अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दछु। र फेरि म अगाडि बढाउन चाहेँ, हजुरको चर्चमा कतिजना सदस्यहरू जति हुनुहुन्छ?
अहिले चाहिँ उर्लाबारीदेखि उत्तर 4.5 किलोमिटर छ, जसलाई चाहिँ उर्लाबारी 1 नम्बर वडा, जसलाई पिपलडाँगी भनेर चिनिन्छ। त्यहाँ चाहिँ चर्चकै भवन सँगै जोडिएको 2-3वटा रुमहरू निकालेर हामी त्यहाँ बस्छौँ।
ए
त्यो चाहिँ सन् 2007 मा सुरु भएको हो र त्यहाँ चाहिँ ब्याप्टिजम मेम्बर 55 देखि 56 जना हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यहाँदेखि लगभग 4.5 किलोमिटर यता हाइवे रोड नजिकै चाहिँ एकजना विश्वासी डिकनेस बहिनीको घरमा हामी सेवा गर्छौँ। त्यहाँ चाहिँ 20-22 जना हामी भेला हुन्छौँ।
ए
अनि त्यहाँदेखि फेरि अझ दक्षिणतिर चाहिँ लगभग तपाईँको 30 किलोमिटर चाहिँ
भनेपछि त्यो छोरी चर्चहरू भयो हजुरको?
छोरी चर्चहरू, विशेष गरी म छोरी चर्च भन्नुभन्दा पनि एउटा समूह भन्न रुचाउँछु, किनभने यो चर्च चाहिँ मेरो होइन प्रियहरू, यो चर्च चाहिँ परमेश्वरको हो, जसको शिर उहाँ हुनुहुन्छ।
ए
र यो चर्च चाहिँ सुरुवात गर्नलाई परमेश्वरले मलाई अराउनु भएको, म यो खेताला मात्रै हुँ। र विशेष गरी यी दिनहरूमा म भित्र उठेको प्रश्न चाहिँ ठुलो ठुलो भवन, ठुलो ठुलो सङ्ख्याभन्दा गुणात्मक वृद्धिको रूपमा मेकिङ डिसाइपल, चेलापन वृद्धिमा घरेलु मण्डलीको स्थापना गरौँ भन्ने अहिले हामी प्र्याक्टिसमा छौँ। र अहिले हामीसँग सानो ठुलो गरेर 5वटा मण्डली छ।
ए एउटा सानो दुई चारजनाको परिवारका सदस्यहरूलाई त चित्त बुझाउन कतिपय समयमा गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तपाईँले त्यत्रो सदस्यहरूलाई को बिचमा काम गर्दाखेरि, सेवा गर्दाखेरि कस्तो कस्तो कुराहरू आइलाग्छन् समस्याको रूपमा?
हजुर,
तपाईँ एउटा पास्टर भएको नाता।
यो त स्वाभाविक नै कुरो हो। विशेष गरी यी दिनहरूमा आउने इस्यु हुने कुरा चाहिँ वैवाहिक सम्बन्ध, जस्तै तपाईँको वैवाहिक विच्छेद, जस्तै तपाईँको बेरोजगार, यी कुराहरूले धेरै टटकारो आइरहेको छ। विशेष गरी यी कुराहरूको फेस त मैले गर्नु परेको त्यति साह्रो कठिनाइ म महसुस गर्दिनँ, किनभने सेवाको काममा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा चाहिँ छुट्टा छुट्टै जिम्मेवार दिएको छ उहाँहरूलाई। र विशेष गरी 2-3वटा मण्डलीहरूलाई चाहिँ म ओभरसिस गर्छु महिनामा, 1.5 महिनामा मात्रै, किनभने त्यहाँ अलरेडी 2जना एल्डर, 2जना डिकन डिकनेसहरू हुनुहुन्छ र उहाँहरूले नै त्यसलाई परिचालन गर्नुहुन्छ, चलाउनुहुन्छ। र त्यो यति साह्रो टटकारो अहिलेसम्म बनेको छैन। तर अब सानातिना भन्ने कुरा त भइरहेको छ। तर सेवाको काममा म घरदेखि बाहिर हुँदाखेरि पनि सेवाको काम रोकिँदैन, किनभने उहाँहरू अलरेडी ट्रेन हुनुहुन्छ, अलरेडी उहाँहरू एकदम नै विश्वासयोग्य हुनुहुन्छ, तन मन धन लगाएर सेवा गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यति साह्रो अप्ठ्यारो आइसकेको छ भन्ने कुरा लाग्दैन, सायद अब आउँछ कि।
बाइबल अनुसार चाहिँ अब अन्तिम समय का चिन्हहरू हामीले देख्न सकिरहेका छौँ।
हजुर हजुर
धेरै प्रभुका दासहरूले पनि भन्नुहुन्छ कि अब चाहिँ अन्तिम समय आउन लागे जस्तो लक्षणहरू धेरै देखा परेको छ। अब केही लक्षण मात्रै बाँकी छन्, त्यसपछि प्रभुको आगमन हुँदैछ।
हजुर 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 हजुर
तपाईँले तपाईँको मण्डलीलाई यो अन्तिम समयको निम्ति तयारी गर्नको निम्ति के कस्ता कामहरू वा शिक्षाहरू दिइरहनु भएको छ?
हजुर। विशेष गरी चेलापनमा बढी फोकस गर्ने भएको कारणले गर्दाखेरि म चाहिँ प्रत्येक विश्वासीहरू चाहिँ चेला हुनुपर्छ भन्ने मेरो मोटो छ, मेरो भनौँ न एउटा सिद्धान्त छ।
सिद्धान्त छ।
किनभने मत्तीको पुस्तक 28 अध्यायको 18, 19, 20 मा हेर्ने हो भने जाओ सारा देशका जातिहरूलाई चेला बनाऊ भनेको छ, त्यहाँनिर विश्वासी बनाऊ भनेको छैन।
ए
समस्या चाहिँ त्यति बेला आउँछ जब हामी विश्वासी बनाउँछौँ। धेरैपटक अब शनिबार सङ्गति आयो, गुन्द्री ततायो, कार्पेट ततायो, चेयर ततायो, गयो, जयमसी भने गयो। समस्या चाहिँ त्यहाँनिर आउँछ जब ती व्यक्तिहरू विश्वासी मात्रै बन्छन् कि।
त्यो व्यक्तिहरू चाहिँ जब चेला बन्न थाल्छन्, चेलाले जहिले पनि गुरुलाई पछ्याउँछ र गुरुको आदेशलाई हेर्छ र चेलाले कहिले पनि अरूलाई पर्खिँदैन, उसले केही गरौँ भन्ने ध्येय ऊभित्र हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आजकै दिनहरूमा खड्केको विषय चाहिँ चेलापन हो र त्यसो भएको कारणले गर्दा चेलापनको विषयलाई हामी विशेष जोड दिइरहेका छौँ।
भनेपछि यदि चेलापनमा कोही राम्रोसँग हुर्किन सक्यो भने अन्तिम समयको समयमा पनि ऊ चाहिँ आफ्नो विश्वास चाहिँ स्थिर, विश्वासमा चाहिँ स्थिर रहन सक्छ।
स्थिर रहन सक्छ अनि ऊ भयभीत हुँदैन। अब आगमन आओस् या जलप्रलय आओस् या त जेसुकै आओस्, ऊ भित्र भएको विश्वासलाई उसले एकदम नै दह्रोसँग थामिराख्यो भने एउटा असल इसाई चाहिँ मर्नदेखि डराउँदैन भन्ने कुरा म जहिले पनि मण्डलीलाई भन्छु। किनभने ऊ शरीरमा मरेर गएको भए तापनि उसको आत्मा चाहिँ ख्रिस्टमा सुरक्षित छ। त्यसकारण ऊ जहिले पनि तयारी हुनुपर्छ र हुनको लागि ऊ सिक्नु पनि पर्छ।
परमेश्वरमा अब अन्तिम आशा चाहिँ तपाईँले के राख्नुभएको छ?
परमेश्वरमा अन्तिम आशा मैले एउटा कुरा राखेको छु, म मर्नुभन्दा अगाडि प्रभु ख्रिस्ट बिना मरिरहेका हराइरहेका जाति समूहहरू कहाँ सुसमाचारको प्रचारलाई लिएर जान सकौँ र सुसमाचार सुनिसकेका विश्वासीहरूलाई चाहिँ चेलापनमा हुर्काउन सकौँ। र मेरो जब विदाईको बेला आउँछ, मेरो हात चाहिँ म बस्ने कफन बक्सको बाहिर मेरो हात राखियोस्, ताकि म संसारमा आउँदा मैले केही लिएर आइनँ र म जाँदाखेरि पनि यी खाली हात जाँदैछु, मैले केही पनि लगिनँ, मैले मेरो सेवाको काम पुरा गरेँ र बाँकी काम पावलले तिमोथीलाई भनेको चाहिँ अरू तिमोथीहरू अरू चेलाहरूलाई सुम्पेर जाउँ भन्ने मेरो ठुलो आशय र मेरो आकाङ्क्षा छ।
म अलिकति यो इन्डिभिजुअल प्रश्न गर्न चाहेँ।
हजुर
समुदायका धेरै मानिसहरूले, नन क्रिस्चियन चाहे क्रिस्चियनहरूले चाहिँ के भन्छन् भने चर्चहरूमा चाहिँ विशेष गरेर कथित तल्लो जाति, कथित दलित जातिहरू चाहिँ धेरै चर्चमा हुन्छन्।
हजुर हजुर
यो भनाइ सत्य हो कि होइन? सत्य हो भने कसरी हो, होइन भने कसरी होइन?
हजुर। यो चाहिँ अलिअलि सत्य होला, अलिअलि असत्य होला। यो त पहिलो कुरो त अब नेपालमा एउटा लालछना लगाउने इसाईहरूलाई सानो जातिले मानी धर्म, मैले अहिलेसम्म बुझ्न नसकेको कुरो चाहिँ जाति चाहिँ सानो र ठुलो कसरी हुन्छ अहिलेसम्म मैले थाहै गर्न सकेको छैन। किनभने हाम्रो देशलाई एकीकृत गर्ने व्यक्ति राजा पृथ्वीनारायण शाहले नै हाम्रो देश 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर औँला ठडाउने, त्यति बेला सबैले हामी सबै दाजुभाइ दिदीबहिनी भन्ने,
सहमत हुने
सहमत हुने। म भित्र भएको कुटङ्गित एउटा प्रश्न चाहिँ के छ भने नेपाल देशलाई बचाउनको लागि सिपाहीहरू चाहिँ पक्कै पनि उपल्लो जातिकाहरू मात्रै थिएनन् के, त्यही माथि पनि भर्ती हुनुपर्ने त अझ मतवालीहरू हुनुपर्थ्यो, होइन र? त्यसो भएको कारणले गर्दा यो कुरामा चाहिँ म सहमत छैन। र हाम्रो मण्डलीमा भन्ने हो भने म अरूकोमा के छ म भन्दिनँ, हाम्रो मण्डलीमा बहु जाति छन्। त्यहाँ धिमाल, कुमाल, तामाङ, मगर, छेत्री, श्रेष्ठ, विक, परियार, तपाईँको मुस्लिम, राजवंशी, ताजपुरिया, गनगई, चौधरी, मण्डलहरू यसरी सम्मिश्रण भएको कारणले गर्दा मलाई त्यस्तो प्रकारको मण्डलीभित्र चाहिँ तल्लो जातिहरूको मात्रै समूह हो भन्ने प्रकारको भान मलाई चाहिँ हुँदैन।
हुँदैन।
हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ पास्टरज्यू।
हजुर हजुर
यो कुरा सोधियो हुन्थ्यो अथवा यो कुरा चाहिँ मलाई एकदमै भन्ने इच्छा थियो तर सन्दर्भ मिलेन भन्ने केही छ भने कृपया हजुरलाई चाहिँ खुल्ला छ, हजुरले चाहिँ बताउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ।
हजुर हजुर। आदरणीय लाइफ न्युज युट्युब च्यानल हेरिराख्नुभएका प्रिय मित्रहरूलाई म मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु, इसाई चाहिँ धर्म होइन प्रियहरू, इसाई चाहिँ एउटा मार्ग पछ्याउने कुरो हो। मैले अघि नै पनि भने, उहाँले सोध्दै गर्नुहुँदाखेरि म चाहिँ ईश्वर छँदै छैन भन्ने विचारको ब्याकग्राउन्डबाट आएको व्यक्ति हुँ। तर जब मैले उहाँसँग जम्का भेट गरेँ, मैले चाहिँ इसाई धर्म होइन प्रियहरू, मैले ख्रिस्टलाई पछ्याएको मात्रै हुँ। र यो इसाई चाहिँ धर्म होइन। र अर्को कुरो, इसाईहरूको बिचमा अहिले सबैभन्दा खड्केको विषय चाहिँ एकता अनेकता छ होइन। मलाई लाग्छ एकता त प्रत्येक घर परिवारमा पनि एकदम नै खाँचो छ। विशेष गरी नेपाली मण्डलीहरू अब दिन दिनानुदिन जसरी बढिरहेको छ सङ्ख्यामा, त्यसरी नै चेलापन वृद्धिमा वृद्धि हुने हो भने सबैले आफ्नो आफ्नो भूमिकालाई पुरा गर्ने हो भने साँच्चै नै त्यहाँनिर ख्रिस्टको महान आदेशलाई हामी पुरा गर्न सक्छौँ। यही नै मेरो भनाइ छ कि ख्रिस्टको आगमन हुनुभन्दा अगाडि नै अर्थात् उहाँको आगमन हुनलाई ढिलाइ हुनुको कारण पनि यही हो कि धेरैभन्दा धेरै जाति, समूह र मानिसहरूले उद्धार र मुक्तिको निश्चयतामा आउन् र उनीहरू स्वर्ग राज्यको भागीदार हुन् भन्नका खातिर आगमन ढिलाइ भइरहेको छ। र यो आगमन ढिलाइ भइरहेको बेलामा हात बाँधेर नबसौँ, कम्मर कसेर जाउँ। अनि एउटा हाम्रो मोटो छ, आज नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, अनि मैले नगरे कसले गर्ने। अनि आज नै तपाईँ र म यो चेलापनको काममा लागि पर्यौँ भने साँच्चै नै ख्रिस्टको महान आदेशलाई पुरा गर्न सक्छौँ भन्ने यो एउटा अन्तिम शब्दलाई तपाईँहरूको बिचमा छोड्दै म यहाँहरू समक्ष र हाम्रो जेरम सरसँग एकदमै धन्यवादी हुँदै मेरो यो भनाइहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
हुन्छ पास्टरज्यू, धन्यवाद।
हस्, धन्यवाद।
यहाँको अमूल्य समय र अमूल्य जुन जीवन गवाई छ त्यसलाई लाइफ न्युज च्यानलमा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, हस्, धन्यवाद। हस्, जय मसीह।
जय मसीह। साँच्चै नै दर्शकवृन्द, पास्टरज्यूले भन्नुभयो झैँ र बाइबलमा लेखिएको जुन महान आज्ञा छ कि संसारभरिका मानिसहरूलाई चेला बनाऊ भनेर प्रभुले भन्नुभएको छ। विश्वासी मात्र होइन, सुसमाचार सुनाउने मात्र होइन, तर उनीहरूलाई निरन्तर फलो गरेर उनीहरूलाई चेलापनमा वृद्धि गराउनु चाहिँ अपरिहार्य बनेको छ। नत्र एउटा चर्च मात्रै हुन्छ, केवल भवन मात्रै हुन्छ, देखावटी क्रिस्चियनहरू मात्रै आउँछन्, शनिबार आउँछन्, आराधना गरे जस्तो गर्छन्, फर्किन्छन्, फेरि उनीहरू सांसारिक जीवन जिउन थाले भने त्यस्तो खालको चर्च चाहिँ प्रभुले खोज्नु भएको छैन। प्रभुले चाहिँ आफूले उदाहरण देखाउनु भयो कि कसरी यो संसारमा जिउनुपर्छ, मानिसहरूलाई कसरी बचाउनुपर्छ भनेर उहाँले उदाहरणीय जीवन जिउनु भयो। त्यही उदाहरणीय जीवन यदि तपाईँ हामी चेलापनमा अगाडि वृद्धि हुन सक्यौँ भने हामीले चाहिँ त्यस्तो जीवन जिउन सक्छौँ। यति भन्दै लाइफ न्युजको आजको यो जीवन गवाईको भिडियो समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा पुनः भेट्ने बाचासहित जय मसीह।